अब यो समयमै पानी नपर्दिँदाखेरि र ब्याडको उमेर बढ्दै जाँदाखेरि त्यसलाई ढिलो गरेर रोप्यौँ भने चाहिँ उत्पादन चाहिँ घट्ने हुन्छ। अब यो अहिलेको यो मौसम परिवर्तनको कारणले गर्दाखेरि जुन ढिलाइ हुन गयो, अब यसलाई एक दुई दिनमै अब हामीले चाहिँ रोप्न सक्यो भने यसले उत्पादनमा त्यति धेरै असर त गर्दैन।
12-15 वर्ष भयो हाम्रो यहाँ नहर खनेको होइन, आउँछ आउँछ भन्दा भन्दै लगभग 15 वर्ष बितिसक्यो। मान्छे त्यही नहरको आशले गर्दाखेरि आउँछ आउँछ भन्दा भन्दै त्यो नहरमा पनि पानी आएन। अनि त्यो बोरिङहरू सरकारले कुनै कुनै ठाउँमा दिएको छ, त्यही पनि अब यस्तो त छ, अब पानीकै समस्या के।
आधा खेत मेरो उसो छ परबाट आएछ। बोरिङकी माग गरियो अरे, बोरिङकी माग आएछ, उहाँ ससर पारिदिए पुरा खाएको हेर्छ अरे, जहाँ प्लट छ उहाँ नहेर्छ अरे, यहाँ आएछ नरहेछ भन्दै।
पानी परेको छैन, यस्तो दुःख छन्। अब बिउभरि सब मरिगे, ओखलेका बिउभरि बोरिङमा पानी सुकेर त्यस्तै भइगयो, केही छैनन्, सब मरिगे। अब।
बिउ सुक्थ्यो, रोप्थ्यो केले हो, यस्तै छ खेतीपाती हाम्रो त। नि यो सबै रेसै छ, टाढै छ, माथिबाट आधा घन्टा लाग्छ र त्यहाँ कुलामा पुग्दा पानी।
गुणस्तरीय बिउ, रासायनिक मल खाद र उत्पादन भएको खाद्यान्न यानि कृषि उपजको उचित बजार भाउ, बजारीकरणको व्यवस्था हुनु पर्यो। सँगसँगै यो प्रविधि र यो यान्त्रिकरणको सहुलियत सुविधा पनि चाहिएको छ किसानलाई।
सरकारले अब तोकेको मूल्य दिनु पर्यो, अनि मल बिउ पानी यो मलको चाहिँ धेरै यो गर्नु पर्यो। हामीहरूले पनि बिउबाटै हामीले उत्पादन बढाउने हो नि त, होइन? बिउ राम्रो भएन भने त भएन नि त।
यान्त्रिकरणमा जोड दिएपछि यान्त्रिकरणको सहायताले हामी मजदुर बढ्न सक्छ, बच्छ र हामीले बढी उत्पादन लिन सक्छौँ थोरै श्रममा। त्यो उत्पादन वस्तुहरू जुन छ हामीलाई भारतको मूल्यसँग प्रतिस्पर्धा गर्ने गरी, जस्तै लगानी मल खाद बिउ विषादी यसको मूल्यमा चाहिँ मूल्यको चाहिँ उचित जोडेर सरकारले यसलाई खरिद गरेर किसानलाई चाहिँ उचित बजारी सम्भावना दिनु पर्यो, बजारको व्यवस्था गरिदिनु।
हामीलाई सरकारले चाहिँ अब हाम्रो जति पनि लगानी भएको छ अहिलेसम्म ट्र्याक्टरहरूले हामीलाई अहिले 710 ले धानको भाउ बेचेको जति हाम्रो लगानी लगानीमै गयो। हामीलाई अहिले एक रुपियाँ एक पैसा पनि हामीलाई आम्दानी भएन।
किसानले बाली लगाउने बेलामा मल पाउँछ, न बिउ राम्रो उन्नत जातको बिउ पाउँछ।
उचित मूल्य भइदिएदेखि हुन्थ्यो होइन। अब हामीले बजारबाट किनेर खाने हरेक चिजको मूल्य बढे जस्तै हामीले लगानी गरेको चिजको पनि मूल्य अलिक भइदिएदेखि हामीलाई पनि केही राहत मिल्थ्यो कि।
धानको भाउ चाहिँ गिर्दै गिर्दै जान्छ होइन। अब तपाईँको उता जोताइको दाम बढेर जान्छ। हिसाब किताब गर्ने हो भने खेती किसान भनेको कहीँबाट केही उपाय छैन।